हेलो साथीहरू, सबैजनालाई स्वागत छ है फेरि पनि मेरो आजको नयाँ भिडियोमा। अनि यो भिडियो चाहिँ मैले एउटा इम्पोर्टेन्ट कुरा भन्नको लागि बनाउँदैछु है। मेन त हाम्रो राति नाइट चलाउने साथीहरूको लागि हो यो भिडियो, किनकि अस्ति भर्खरै पनि मेरो एउटा साथी नाइट चलाउने साथी लुटियो होइन, अब लुटियो नै भनौँ, उसको फोन चोरी भयो क्या। पख्नु है, गाडी ब्याक गर्दैछु म, तपाईँहरूलाई भनि नै हाल्छु। अब यहाँ भिडियो बनाउँदै के रहेछ भनेर अब यसो काम सँगसँगै भिडियो नै बनाउनु पऱ्यो होइन। अनि के भयो त साथीहरू भन्दाखेरिमा मेरो साथी नाइट चलाउँछ होइन, पहिला त्यसमाथि घटेको घटना कसरी भयो म डिटेलमा भनिदिन्छु तपाईँहरूलाई है त। के भएछ भन्दाखेरिमा ऊ टिप लिएर विशाल नगर गएको रहेछ है, नक्सलको यता पछाडि विशाल नगर क्या। अनि त्यहाँ बसिरहेको रहेछ रातिको लगभग लगभग 11:30 बजीतिर कुरो भन्छ उसले, त्यही 11 11:30 बजीतिर कुरो। अनि दुईजना आएर, दुईजना एउटा स्कुटरमा आयो अरे होइन, ट्याक्कै यता फर्केको छ अपोजिट डिरेक्सनबाट आयो अरे। अनि ट्याक्कै ध्यान यसो ढकढक गरेर क्या झ्याल लाएको थियो अरे। अनि खोलेर झ्याल उसले, अनि दाइ एउटा सामान लानुपर्ने थियो, दुईवटा बाक्सा छ, कति हो त्यहाँसम्म गएको भनेछ कि खोइ कुन ठाउँ कपनको, खोइ कुन ठाउँ तिनचुली भने हो कहाँ भने हो भनेछ। अनि कति भनेर सोद्धा उसले पख्नु म अनलाइन हेरिदिन्छु भनेर पठाउ रेट हेर्दैछ होइन। अनि पठाउ रेट हेरेर यति देखाउँदो रहेछ भन्दाखेरि हुन्छ भइहाल्छ नि, त्यो रिसिभ गर्ने मान्छेको नम्बर टिप्नु त भनेछ उसले होइन, अब पुरै रियल पारामा के। अनि त्यो उता रिसिभ गर्ने मान्छे पनि मिल्या रहेछ। अनि फोन लाएछ उसले, अनि फोन गरेपछि हेलो यो दुईजना दाइहरूले सामान पठाउने भन्नुभएको छ, कहाँनिर ल्याउने हो भनेर उसले सोद्धाखेरि उहाँहरूलाई दिनु त एकचोटि, उहाँलाई दिनु त एकचोटि फोन भनेछ होइन। त्यसो उसले ट्याक्कै स्कुटरमा बसेको मान्छेलाई फोन दिएछ समाउन, स्कुटर स्टार्ट गरेर टाप गोल्ली, ऊ त हेरे हेरे ट्वाँ भएछ। अनि गाडी घुमाएर लहट्न खोज्दाखेरि कहाँ छिरे छिरे भेट्दै भेट्दैन अरे। अनि रमाइलो कुरो पुलिसलाई पुलिस भट्टा गएर त्यही बेला गर्दाखेरि त्यतिखेरै फोन गर्नु पर्दैन सयमा भनेर कि अब मोबाइलै चोरी भएको छ कहाँबाट फोन गर्ने होइन। अब यो रमाइलोमा नलिनु साथीहरू होइन, यो चाहिँ अब एकदम सिरियस कुरा हो। अब बेलुका अलिकति लुटपाट बढी भएको छ होइन। अब अस्ति पनि टिकटकतिर देखिरहेको थिएँ मैले, ट्याक्सी ड्राइभर लुटियो, कुटपिट भयो होइन, हातपात भयो। त्यही भएर जस्तो पाए त्यस्तै नबोक्नु, जस्तो पाए त्यस्तो मान्छेलाई फोन नदिनु भनेर सानो जानकारीको लागि मैले यो भिडियो बनाइरहेको छु साथीहरू। एकदम जोगिएर हिँड्नु होला, हुन त जोगिएरै हिँड्छन् सबैजना हुँदैन, त्यही पनि नयाँ नयाँहरू अब कोही कोही जति जोगिएर हिँडे पनि, जति मै हुँ भने पनि, मै हुँ भन्नेलाई पनि लुटिदिने खालका चोरिदिने, चोरलाई पनि चोर्ने मान्छे हुन्छन् रे क्या। त्यही भएर अब एकदम होसियार भएर हिँड्नु होला साथीहरू, जमाना खराब छ होइन। अब चोर्नेहरूलाई त कसो गरे नि केही गरे नि रोक्न सकिँदैन।